स्वागत छ। आज हामी असार 15 देखि 21 2082 सम्मको साप्ताहिक राशिफलले के भन्छ त्यसमा अलिक गहिरिएर कुरा गरौँ न।
हुन्छ, हेरौँ न त यो हप्ता कस्तो संकेतहरू छन् विभिन्न राशिका लागि।
हामी अब प्रत्येक राशिको मुख्य मुख्य पक्षहरू के छन् त्यसलाई केलाउने प्रयास गरौँ।
ल सुरु गरौँ।
सुरु गरौँ मेष राशिबाट। के छ भने अध्ययनमा धेरै समय नदिए पनि नतिजा राम्रो आउने देखिन्छ।
ए, त्यो त राम्रो कुरा हो।
अनि व्यापारतिर पनि फाइदा नै छ, सहयोगीहरूको साथ पनि मिल्ने, मेहनतले नै सफलता दिने जस्तो छ।
भनेपछि परिश्रम महत्त्वपूर्ण भयो।
हो, खास गरी मंगलबारपछि स्थिति अझै राम्रो हुने, यात्राको योग पनि छ अनि प्रेम मित्रता पनि बलियो हुने देखियो।
तर एउटा कुरा, त्यो उपहारमा हुने फजुल खर्चबाट चाहिँ अलिकति सचेत हुनुपर्छ कि।
भन्नुहोस् न। हो, त्यो पनि उल्लेख थियो, त्यो चाहिँ ख्याल गर्नुपर्ने देखियो।
अवसर र सावधानी दुवै चाहियो।
अब बृष राशि। हप्ताको सुरुमा अलि अन्योल जस्तो काम बिग्रिने हो कि भन्ने चिन्ता हुन सक्छ। साथीभाइ टाढिँदा आत्मबल पनि घट्न सक्ने, तर मंगलबारदेखि फेरि सुधार आउने देखिन्छ। अपेक्षित उपलब्धि मिल्ने, प्रतिस्पर्धीहरू पछि हट्ने अनि नयाँ कामको अवसर पनि आउन सक्छ।
नाम दाम इनाम सबै दिलाउने भनेछ।
व्यापार र उद्योगमा पनि फाइदा। सप्ताहान्ततिर त झन व्यापारिक यात्रा वा दिगो काम हात लाग्ने सम्भावना छ।
यहाँ पनि त्यही देखियो, सुरुको सङ्घर्षपछि सकारात्मक मोड। यो ढाँचा अरूमा पनि आउला कि?
मिथुन राशिको हेरौँ। सुरुमा त विशेष अवसर र सफलता नै देखिन्छ। बुद्धिको प्रयोगले लक्ष्य मिल्ने, अध्ययनमा प्रगति हुने, तर मंगलबारपछि अलि पारिवारिक उल्झन, सानोतिनो घरको समस्या आउन सक्ने देखिन्छ।
तर के? ए, सम्बन्धमा ध्यान दिनुपर्ने भयो।
नयाँ सम्बन्ध बनाउँदा पनि सचेत रहनुपर्ने, बल जबरजस्ती गर्दा समस्या बढ्न सक्छ। तर फेरि सप्ताहान्तमा स्थिति अनुकूल भएर अड्केको काम बन्ने अनि पढ्नेहरूलाई लाभ हुने समय छ।
भनेपछि समयअनुसार चल्नु पर्यो। सुरुमा काम, बीचमा सम्बन्ध, अनि फेरि काम।
कर्कट राशिको लागि चाहिँ ज्ञान र बोलीको प्रभावले फाइदा हुने देखिन्छ।
सञ्चारको भूमिका महत्त्वपूर्ण।
तर्कशक्ति बढ्ने, अध्ययनमा प्रगति, दिगो फाइदा हुने काम सुरु हुन सक्छ, लक्ष्य पनि सजिलै भेटिने।
प्रतिद्वन्द्वीहरू पनि वशमा आउने राम्रो छ।
शुभचिन्तकको साथले काम बन्नेछ। तर एउटा कुरा, अरूमा मात्रै भर पर्दा चाहिँ आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ भन्या छ।
आत्मनिर्भरताको कुरा आयो, बोल्ने कलाले मात्र नहुने रहेछ।
टाढिएका आफन्त नजिकिने योग पनि छ। सामाजिक हिसाबले राम्रो। अब सिंह राशि। यो हप्ता जोस बढ्नाले महत्वाकांक्षी काम सुरु हुने देखिन्छ।
सिंहको जोस त चलिहाल्छ नि।
व्यक्तित्व निखार्ने अवसर पनि छ। मंगलबारपछि साथीहरूको सहयोग मिल्ने, आय स्रोत बढ्ने, दिगो फाइदा हुने सम्झौता पनि हुन सक्छ।
बुद्धि लगाएर विद्या र धन दुवै आर्जन हुने देखियो।
तर फेरि सप्ताहान्तमा अलि होसियार हुनुपर्ने, विवादास्पद जिम्मेवारी आउन सक्ने।
चुनौती पनि रहेछ।
हो, अरूको बहकाउमा पर्न सकिने वा साधनको कमीले अप्ठ्यारो पर्न सक्ने, मेहनतले नै कार्य सम्पन्न हुनेछ।
भनेपछि अवसर छ, तर सावधानी पनि उत्तिकै चाहियो।
कन्या राशिको कुरा गरौँ। सुरुमा खर्च बढ्ने र अलि आर्थिक अभाव हुन सक्छ।
सुरुमै खर्च।
हो, रोकिएको काममा फेरि प्रयास गर्नुपर्ने हुन सक्छ। खर्च लागे पनि लामो यात्राको अवसर चाहिँ छ।
ए, यात्राको योग।
तर मंगलबार पछि फेरि राम्रो छ। आफन्तसँग भेटघाटले आनन्द मिल्ने, नयाँ कामको अवसर आउने।
लेखन र अभिव्यक्ति कलामा पनि निखार आउने रे।
हो, नतिजा सकारात्मक हुने, उपहार र धनलाभको पनि सम्भावना। तर सप्ताहान्तमा फेरि व्यवसाय विस्तार त होला, तर आय स्रोत अलि कमजोर हुन सक्छ।
फेरि के?
मेहनतले मात्र काम बन्ने छ भनिएको छ।
कस्तो उतार चढाव, आर्थिक भावनात्मक दुवै, निरन्तर मेहनत चाहिँ चाहिने रहेछ।
तुला राशिको पनि त्यस्तै छ। सुरुमा राम्रो आम्दानी, दिगो आम्दानीको काम सुरु गर्ने मौका, तर बीचमा फेरि खर्च बढ्ने, आर्थिक समस्याले सताउन सक्ने, समयमा पैसा नआउँदा काम रोकिने, दोहोर्याएर प्रयास गर्नुपर्ने।
यहाँ पनि धैर्यता चाहियो।
तर सप्ताहान्तमा फेरि स्थिति सुध्रिन्छ, अवसर जुट्ने, मनमा आनन्द, पारिवारिक भेटघाट, प्रेम र मित्रताको बन्धन कसिनेछ।
भनेपछि ढिलै भए पनि आँटेको काम बन्ने र मेहनतको फल मिल्ने, धैर्यले फल दिने रहेछ।
अब वृश्चिक राशि। यो हप्ता त निकै उत्साहवर्धक देखिन्छ।
ए ल,
सुरुको कर्मले नै सफलता, उपलब्धि हात पार्ने समय, विशेष जिम्मेवारी वा नोकरी पनि प्राप्त हुन सक्छ।
विशिष्ट व्यक्तिसँग मित्रता पनि करियर र सामाजिक दुवै राम्रो।
राम्रो फल पाइनेछ, आम्दानी बढ्नेछ। सप्ताहान्तमा अलि खर्चिलो कामले पैसा जोहो गर्नु पर्ला कि।
खर्च त भइहाल्छ नि।
तर शुभचिन्तकको साथ रहनेछ भनिया छ, त्यो राम्रो हो।
विदेश यात्राको प्रक्रिया पनि अघि बढ्न सक्छ। आफन्तबाट टाढा भए पनि टाढाका साथी नजिकिन सक्छन्।
समग्रमा वृश्चिकको लागि राम्रो हप्ता।
धनु राशिको सुरुवात चाहिँ अलि चुनौतीपूर्ण छ। परिस्थितिले काम बिग्रने हो कि भन्ने चिन्ता, जिम्मेवारी बढ्ने, अरूका लागि समय खर्च हुने, तर आध्यात्मिक ज्ञानले नकारात्मकता हटाउन सहयोग गर्ने देखिन्छ।
त्यो सकारात्मक पक्ष भयो।
बीचमा काम रोकिन सक्छ, खर्च बढ्ने, लगानीमा समस्या आउन सक्छ।
ओहो, अलि गाह्रो रहेछ बीचमा।
तर पछि फेरि नयाँ काममा अग्रसरता, सहकार्यले फाइदा, पुरानो कामको चर्चा, आम्दानीको स्रोत मिल्नेछ। सप्ताहान्तमा राम्रो आम्दानी।
भनेपछि सुरुको कठिनाई पार गरेपछि सम्बन्ध र सहकार्यले फाइदा दिने।
अब मकर राशि। सुरुमा अलि सावधान हुनुपर्ने देखियो मंगलबारसम्म।
केमा सावधान?
स्वास्थ्य कमजोर हुने, काममा बाधा, धोका पाइने, धनहानि वा चोटपटकको पनि सम्भावना।
सुरुको 2-3 दिन त निकै होसियार हुनु पर्यो।
एकदम। तर बुधबारदेखि अवसर आउनेछ। यद्यपि ठूलो लगानी आवश्यक पर्न सक्छ अनि कमजोरीको फाइदा अरूले उठाउन सक्ने जोखिम पनि छ। रकम चाहिँ हात लाग्नेछ। सप्ताहन्तमा फेरि सानो प्रयत्नले काम बन्ने, प्रशंसा र लोकप्रियता मिल्ने, विशिष्ट व्यक्तिसँग मित्रता पनि।
अन्त्यतिर राम्रो हुने भयो। सुरुको सावधानीपछि राहत मिल्ने देखियो।
कुम्भ राशिको सुरुवात रमाइलो यात्रा, चिताएको काम बन्ने बाटो हुन्छ।
हे, राम्रो सुरुवात।
मेहनतले जीवनशैलीमा परिवर्तन, जोस जागर बढ्नेछ, प्रेम र मित्रता बलियो हुनेछ।
तर केही छ कि?
छ नि, मंगलबारपछि फेरि स्वास्थ्यमा समस्या, खानपानमा सजग हुनुपर्ने, कामको बोझ, आर्थिक अभावले योजना रोकिन सक्छ।
कस्तो उल्टो, सुरुमा राम्रो पछि समस्या।
विवादास्पद जिम्मेवारी आउन सक्छ, अरूको स्वार्थमा प्रयोग हुन सकिने जोखिम पनि छ, तर मेहनतले स्थिति फेरि अनुकूल बन्नेछ।
यहाँ पनि दृढता र विवेक चाहियो। सुरुको राम्रोमा मात्रै भुल्नु भएन।
सप्ताहान्तप कर्मले भविष्यप्रति आशा जगाउनेछ भनिएको छ।
अन्त्यमा आशा छ।
अन्त्यमा मीन राशि। मेहनतले अवसर दिलाउने, प्रतिद्वन्द्वी पछि पर्नेछन्।
सुरुमा राम्रो,
रोकिएको काम बन्नाले आम्दानी बढ्नेछ, दिगो फाइदा हुन सक्छ। यात्रा, मनोरञ्जन, पारिवारिक भेटघाटमा मन रमाउनेछ।
रमाइलो देखियो सुरुमा।
तर खर्चिलो काममा ध्यान जानेछ। समयमा काम नसक्दा अवसर गुम्न सक्छ। नियमित काम वा व्यवसाय चाहिँ ठिकै रहन्छ।
अवसर गुम्न सक्ने जोखिम पनि रहेछ।
ओ, अनि सप्ताहमा फेरि कामको बोझ, स्वास्थ्य कमजोर, आर्थिक अभाव, आय आर्जनमा बाधा।
मीनको पनि अन्त्यतिर अलि गाह्रो देखियो त।
हो, सुरुको लाभपछि सप्ताहान्तमा कठिनाई आउन सक्ने, सावधानीपूर्वक व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
यहाँ पनि त्यही ढाँचा दोहोरियो, सुरु र अन्त्य फरक।
त्यसो भए समग्रमा हेर्दा यो हप्ता सबै राशिका लागि कस्तो देखियो त? अवसर पनि चुनौती पनि, होइन त?
हो, एकदम एउटा मिश्रण जस्तो। अनि प्राय सबैमा त्यो मेहनत, प्रयास, लगनशीलताको कुरा कतै न कतै जोडिएकै छ।
हो नि, प्रयास महत्त्वपूर्ण देखियो।
यसलाई अलि फराकिलो तरिकाले हेर्दा यी साप्ताहिक कुराहरूले जीवनको स्वाभाविक उतार चढावलाई नै देखाउँछन् जस्तो लाग्छ मलाई। मतलब ठ्याक्कै यस्तै हुन्छ भन्ने भविष्यवाणी भन्दा पनि कस्तो परिस्थिति आउन सक्छ भनेर सजग गराउने जस्तो।
एक किसिमको दिशानिर्देश।
अनि रोचक कुरा के छ भने हेर्नुहोस् न, ज्योतिषीय संकेत जेसुकै होस्, आखिरमा व्यक्तिगत प्रयासले, आफ्नो कर्मले नतिजामा कति फरक पार्छ भन्ने कुरा हरेक राशिमा झल्किन्छ।
त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। सम्भावना त देखाउँछन्, हो।
तर गर्ने त आफैले हो।
सायद वास्तविक कुरा यो होइन कि के हुन सक्छ, तर यो हो कि व्यक्तिले ती सम्भावनाहरू, चाहे त्यो चुनौती होस् वा अवसरलाई कसरी सामना गर्छन्, होइन त?
बिल्कुल, त्यही हो मनन गर्नुपर्ने कुरा।
हो, यो हप्ता अघि बढ्दै गर्दा सबैले सोच्न सक्ने एउटा विचार।